धनुषाको क्षिरेश्वरनाथ नगरपालिका–२ रमदैया भवाडी स्थित ऐतिहासिक तथा धार्मिक महत्व बोकेको लालचन पोखरीमा आउँदो छठ पर्वलाई लक्षित गर्दै सरसफाई कार्य सम्पन्न गरिएको हो। यस सरसफाई अभियानमा वडा नम्बर 2 का अध्यक्ष देवु यादवको विशेष सहयोग तथा पहल रहेको स्थानीय प्रमोद कुमार मण्डलले जानकारी दिनुभयो। उहाँका अनुसार छठ पर्वमा हरेक वर्ष सयौं श्रद्धालु र व्रतालुहरू लालचन पोखरीमा सूर्यदेवलाई अर्घ दिन आउने भएकोले यस वर्ष पनि अग्रिम तयारी स्वरूप पोखरीको वरिपरि र घाट क्षेत्रको सरसफाई गरिएको हो। मण्डलले भन्नुभयो, छठ पर्व हाम्रो साझा धार्मिक र सांस्कृतिक सम्पदा हो। यसलाई स्वच्छ र व्यवस्थित वातावरणमा मनाउनको लागि स्थानीय युवाहरू, वडाको सहयोग र सर्वसाधारणको सहभागितामा सरसफाई गरिएको हो। वडा अध्यक्ष देवु यादव छठ पर्वमा कुनै पनि समस्या नहोस् भन्ने उद्देश्यले पोखरीको सरसफाई, बाटो मर्मत, घाट सजावट र सुरक्षा व्यवस्थाको तयारी भइरहेको छ। स्थानीय तहबाट आवश्यक सहयोग उपलब्ध गराइनेछ। यस अवसरमा स्थानीय बासिन्दा युवाहरूको सहभागिता रहेको थियो। सरसफाईसँगै पोखरी वरिपरि फोहोर व्यवस्थापन, बत्ती व्यवस्था र सजावट कार्य पनि सुरु गरिएको जनाइएको छ।